बिर्तामोडको मुक्ति चोकमा कारको ठक्करबाट घाइते भएका 11 वर्षीय बालक सन्तोष राई रोकाको उपचारको क्रममा आज बिहान 3 बजे निधन भएको छ। सन्तोष रोका सडक बालक हुन्। अहिले सडकमा धेरै बालबालिकाहरूले ज्यान गुमाइरहेका छन् अनि कुलतमा फसिरहेका छन्। धेरै सन्तोष जस्ता बालबालिकाहरू सडकमा छन्, परिवार पनि छन्, तर परिवारसँग बस्न नमान्ने, परिवारले उनीहरूलाई राख्न नचाहेका बालबालिकाहरू थुप्रै छन्। यही बीचका हुन् सन्तोष राई रोका, जसको आज बिहान 3 बजे निधन भएको छ। सन्तोष रोकाको निधनपछि बिर्तामोडका समाजसेवी, सरसफाई अभियन्ता हुनुहुन्छ विष्णु आचार्य आफ्ना सामाजिक सञ्जालमा लेख्नुहुन्छ, वैकुण्ठमा बास हो सन्तोष रोका, तिमी जस्ता कैयौँ बालबालिकाहरूले सडकमा ज्यान गुमाउनु पर्ने यो देशमा। अर्जुन धारा 11 कालीछोडाका यी बालकलाई भारतको दार्जिलिङबाट उद्धार गरी परिवारलाई जिम्मा लगाएका थियौँ। त्यसपछि लामो समय परिवारबाट बिछोड भएको हुँदा घरमा बस्न नमान्ने बिर्तामोडको सडक किनार र खुल्ला आकाशलाई नै घर मानेर रमाउँदै आएको थियो। एक दुई पटक उद्धार गरी बाल आश्रममा राखिए तापनि त्यहाँबाट भाग्दै आउने र ऊ जस्ता परिवारविहीन बालकहरूसँग कुलतको दलदलमा फस्दै थियो। कहिले पश्चिम बस स्ट्यान्ड त कहिले मार्केटको गल्ली गल्ली, यही उनको दिनचर्या थियो। परिवारलाई पनि धेरै पटक जानकारी गराए तापनि घरमा बस्नै नमान्ने भन्ने जवाफ आउने गर्थ्यो। यसरी नै दिनचर्या चल्दै आएको थियो। सन्तोषले आज सधैँका लागि यो संसारबाट बिदा लिन पुगेका हुन्। भावपूर्ण श्रद्धाञ्जली।